शमशेरबाट। त्यसपछि 2007 सालमा नेपालको अन्तरिम शासन विधान 2008 यो संविधान जारी भएको थियो तात्कालीन राजा त्रिभुवनबाट। तेस्रो संविधान नेपाल अधिराज्यको संविधान 2015 यो संविधान जारी भएको थियो तात्कालीन राजा श्री 5 महेन्द्रबाट। त्यसपछि फेरि 2019 सालमा अर्को संविधान जारी भयो, नेपालको संविधान 2019। यो संविधान जारी पनि भएको थियो तात्कालीन राजा महेन्द्रबाट। त्यसपछि जनआन्दोलनपछि पुनर्स्थापित बहुदलीय व्यवस्थाको संविधान जारी भयो 2047मा, नेपाल अधिराज्यको संविधान 2047। यो संविधान मन्त्री परिषदको बाट गएर जारी भएको थियो तात्कालीन राजा वीरेन्द्रबाट। अनि नेपालको संविधान 2063 सालमा जारी भयो, नेपालको अन्तरिम संविधान, जुन सशस्त्र सङ्घर्ष, मधेस आन्दोलन, विभिन्न किसिमका आन्दोलनका परिणाम स्वरूप जारी भएको यो नेपालको अन्तरिम संविधान यो कुनै राजा महाराजाबाट जारी भएको थिएन, यो आम जनताको तर्फबाट जारी भएको थियो पुनर्स्थापित संसदको रूपबाट। अनि त्यसपछि सातौं संविधानको रूपमा 2072 साल आश्विन 3 गते जारी भएको नेपालको संविधान। यो संविधान जारी भइरहँदा अथवा यो संविधान जारी हुनुभन्दा अघि जारी भएको 6वटा संविधानको कालखण्डमा अभूतपूर्व शान्तिपूर्ण वातावरणमा 6वटा संविधानहरू जारी भएका थिए। मुलुक शान्त थियो, शान्त रूपमै जारी भएको थियो। यो 2072 साल असोज 3 गते जारी भइरहेको अवस्थामा मुलुकमा प्रतिकूल र अनुकूलको सङ्गमको अवस्था थियो। त्यति बेला कहीँ खुसी, कहीँ दुःख, कहीँ उल्लास, कहीँ मातम, कहीँ दीपावली, कहीँ रुवावासी, कहीँ रातो झन्डा र कहीँ कालो झन्डा फहराइरहेका थिए। बहुतै विषम परिस्थितिमा जुन दिन यो संविधान जारी भयो त्यही दिन वीरगञ्जमा एकजना व्यक्तिको मृत्यु भयो, शहादत भए। यस प्रतिकूल अवस्थामा बाधा अवरोधको बावजुद समर्थन र विरोधको बीचमा बन्दुकको नालमाबाट गोली निस्किरहेको, मान्छे सडकमा बसिरहेको र काठमाडौँमा दीपावली भइरहेको अवस्थामा यो संविधान जारी भएको थियो र झन्डै झन्डै आज पनि त्यो दिन कायमै छ। आज पनि कहीँ हामीले रातो झन्डा फरफराइरहेको सेलिब्रेट गर्दैछौँ, कहीँ कालो झन्डा लिएर व्यक्तिहरू सडकमा अहिले बसिरहेको अवस्था छ। यस विषम परिस्थितिमा जारी भएको यो संविधान हामी सबैले यसलाई अहिले अङ्गीकार गरेका छौँ, तर अझै पनि यसमा धेरै असहमतिहरू छन्। यसका बावजुद पनि अन्तरिम संविधानपछि आजसम्म जारी भएका संविधानहरूमध्येमा सबैभन्दा राम्रो संविधान हो। यसका केही खास विशेषताहरू, युगान्तकारी परिवर्तनका विशेषताहरू बोकेको छ यस संविधानले। त्यसमा खास गरी सङ्घीयता, युगान्तकारी परिवर्तन यो संविधानले नेपालमा लिएर आएको छ। पहिलो पटक नेपालको इतिहासमा संविधानले सङ्घीयतालाई अङ्गीकार गर्यो। संविधान मूलतः राज्य सञ्चालनका राजनीतिक दस्तावेज हुनुका साथै कानुनी दस्तावेज पनि हो।
र सङ्घीयताको बीजारोपण मधेसबाटै भएको हो। तात्कालीन नेपाल सद्भावना पार्टीबाट सङ्घीयताको अवधारणा 2047 संविधान बनिरहँदाकै अवस्थामा अगाडि सारिएको थियो, जसलाई त्यति बेला इन्कार गरिएको थियो। त्यसपछि अर्को युगान्तकारी विशेषता बोकेको छ यो संविधानले, गणतन्त्र। पहिलो पटक नेपालमा गणतान्त्रिक संविधान जारी भएको छ। नेपालका सबै जनता अहिले मालिक भएका छन्। नेपालको जनताको पहुँचबाट आज यो देशको कुनै पनि पद, कुनै पनि ठाउँ बाँकी रहेको छैन। हालाकि गणतन्त्रको बीजारोपण 2007 सालमै भएको थियो। त्यति बेलै रिपब्लिक स्टेट बनाउने भनेर तत्कालीन राजा त्रिभुवनबाट जारी भएको सन्देशमा रिपब्लिक गणतान्त्रिक संविधान बनाउने संविधान सभाबाट भनिएको थियो र त्यसपछि बीजारोपण भए तापनि त्यसलाई अगाडि गणतन्त्र अगाडि बढ्न सकेन। त्यसपछि यही मधेसको भूमिमा सिङ्गल एजेन्डा, लोकतान्त्रिक गणतन्त्रको एजेन्डा बोकेर स्वर्गीय रामराजा प्रसाद सिंहले एकल एजेन्डा बोकेर हिँड्नुभयो। गणतन्त्र नभएसम्म यो देशमा लोकतन्त्र संस्थागत हुन सक्दैन भन्ने अभिप्रायले उहाँ अगाडि बढ्नुभयो। गणतन्त्रको तेस्रो कदम स्वयं तात्कालीन राजा ज्ञानेन्द्रबाट पहल भयो, जब उहाँले लोकतान्त्रिक सरकारलाई बर्खास्त गरेर आफू मन्त्री परिषदको अध्यक्षको पदमा आसीन हुनुभयो, त्यही बेला गणतन्त्रको संस्थागत रूप अगाडि बढेको थियो। अर्थात् राजा ज्ञानेन्द्र स्वयं पनि आफूलाई गणतन्त्रतर्फ उन्मुख गरे, प्रधानमन्त्री बने, मन्त्री परिषदको अध्यक्ष बने। र 2063 सालको संविधानले त राजाको ठाउँ नै राखेन, त्यसको कुनै स्थान छैन, कुनै च्याप्टर श्री 5 भन्ने कुनै छँदै छैन अन्तरिम संविधान। अनि 2064 साल जेठ 4 गते तात्कालीन पुनर्स्थापित प्रतिसभाले उद्घोष गर्यो गणतान्त्रिक व्यवस्थाको र तात्कालीन राजालाई निलम्बन गर्यो र सार्वभौम सत्ता जनताको हातमा आयो। तात्कालीन गणतन्त्रको पहिलो नायक कोही हुनुहुन्छ भने गिरिजाप्रसाद कोइराला, त्यस सरकारको प्रधानमन्त्री र राष्ट्रपति दुवै गिरिजाप्रसाद कोइरालाजी हुनुहुन्थ्यो। यो यसको अर्को विशेषता हो। तेस्रो, यो संसदीय शासन व्यवस्था प्रणाली अङ्गीकार गरेको छ। निरन्तर रूपमा नेपालमा यसको आवाज उठ्दै आएको छ। र चौथो यसको विशेषता समावेशी। भर्खरै प्रस्तुत जुन नृत्य थियो त्यो नृत्यमा पुरा नेपाल देखिएको थियो। सबै भाषा, भेष, संस्कृति हामीले हेऱ्यौँ। सय थुङ्गा फुलका हामी एउटै माला नेपाली। राष्ट्र यस्तै छ, तर राज्य छैन। राष्ट्रको स्वरूप अनुकूलको राज्य बन्न सकेको छैन। राज्यमा हामी सबै फुलहरू देख्दैनौँ उल्लेख्य मात्रामा, देखिने गरी भनेको समानुपातिक रूपमा। त्यो एजेन्डा अझै पनि बाँकी नै छ। अझै पनि राज्य सरकार जुन निकाय छ अब एक्जिक्युट गर्ने यो नियुक्ति प्रक्रियामा संलग्नहरूले अझै पनि यसलाई आत्मसात खुला हृदयले गर्न सकेका छैनन्। पटक पटक प्रश्न उठिरहेको हुन्छ, समावेशिता भएन, समावेशिता भएन, ए यसपटक छुटेछ, अर्को पटक हेरौँला। यो गीत संसदमा पटक पटक गाइन्छ, तर यसको व्यवहारमा उतार्न अझै पनि हिचकिचाहट हामीले देखेका छौँ। समावेशिताको अर्थ हो स्वामित्व, राष्ट्रप्रतिको स्वामित्व, राज्यप्रतिको स्वामित्व, निर्णय प्रक्रियाको स्वामित्व र नेसन बिल्डिङमा सबैको स्वामित्व। जबसम्म स्वामित्व सबै तबका र वर्गमा हुँदैन तबसम्म राष्ट्रियता मजबुत हुँदैन। राष्ट्रियता मजबुत बनाउने उपाय नै समावेशिता हो। यो विशेषता यो यसले चाहिने बोकेको छ। र यो संविधान जारी भइरहँदा हामी सबैलाई थाहा छ, व्यापक छलफल भएन, हतारमा हतारमा संविधान सभामा हस्ताक्षर गर्ने माननीय सांसद बुझ्न सकेनन् मैले केमा हस्ताक्षर गरेको छु। यति हतारमा गरेको कारणले आज पनि यसको समर्थन र विरोध जारी रहेको छ। यसमा अनरसिपको लागि कुनै पनि कालो झन्डा नदेखिउन्। आजको पवित्र दिनमा यो देशमा कतै क्रन्दन नहोस्, कतै असहमतिका स्वरहरू नसुनियोस्, यसका लागि एउटा उपाय छ, संविधानको संशोधन। संविधानको संशोधनको एजेन्डामा हेर्नुहोस्, अन्तरिम संविधान नेपालको 12 पटक संशोधन भयो र धेरैजसो मामलामा यो संविधानभन्दा पनि अग्रगामी संविधान 63 सालको संविधान हो। 63 सालले संस्थागत गरेका कतिपय लोकतान्त्रिक अभ्यासहरूलाई अहिलेको संविधानले अस्वीकार गरेको अवस्था छ।
दीपक सर
संविधान संशोधनको मामलामा आज सबै राष्ट्र एकै ठाउँमा उभिएका छन् र पहिलो पटक यो संविधान जारी भएपछि पहिलो पटक झन्डै 2/3 सरकार, वर्तमान सरकारले संविधानको एजेन्डालाई संसदमा प्रवेश गराइसके लिखित रूपमा।
पछाडि सरस्वती आएको छ, तपाईँ पछाडिपट्टि गएर बस्नु न। एकछिन एकछिन यता दायाँ बायाँ गरेर एकछिन पछाडि गएर बस्नु।
त्यो कसरी भन्नुहुन्छ भने नेपाली कङ्ग्रेस र एमालेको बीचमा भएको जुन सहमति पत्र छ, त्यो सहमति अहिले हाउसको प्रपर्टी छ, त्यो संसदको सम्पत्तिको रूपमा रहेको छ। अब यसमा संशोधन हुनुपर्छ भन्ने मामलामा राष्ट्रिय सहमति छ।
के फोटो खिच्यो अहिले?
यो संशोधन के का लागि र कसरी भन्दाखेरि सबभन्दा पहिलो कुरो, जुन कालो झन्डा आज पनि विभिन्न ठाउँमा फरफराइरहेका छन्, विरोध जुलुस सभाहरू आयोजना भइरहेका छन्, त्यसको मागको सम्बोधनको लागि, अग्रगामी प्रगतिको लागि, पछाडि फर्किनको लागि होइन, त्यसका लागि केही महत्त्वपूर्ण एजेन्डाहरू छन्। राष्ट्र भनेको को? जनता। अनि राष्ट्रको स्वरूप के? बहुभाषिक, बहुसांस्कृतिक विविधता। र जनता शासन कसको हुन्छ लोकतन्त्रमा? जनताको। अनि जनताले शासन प्रत्यक्ष रूपमा नगर्न पाएपछि के हुन्छ? प्रतिनिधि मार्फत गर्ने हो भने समान जनताको समान प्रतिनिधित्वको ग्यारेन्टी जुन अन्तरिम संविधानले गरेको थियो। जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र लोकतन्त्रको लागि यो अपरिहार्य कुरा हो। यसलाई डिनाइ गरिएको छ यो संविधानमा, प्रतिनिधि सभामा पनि र राष्ट्रिय सभामा पनि। समावेशीको कार्यान्वयनमा हिचकिचाहट छ, त्यो हिचकिचाहट बाहिर आउनको लागि अनिवार्य समावेशी र समावेशी नभएको नियुक्ति प्रक्रिया रद्द हुने संवैधानिक व्यवस्थाले गरिदिएपछि ए यसपटक त छुटेछ भन्ने कथन फेरि पटक पटक हामीले सुन्नु पर्दैन। अधिकार सङ्घीयता भनेको के हो त? अधिकारको बाँडफाँड हो। विविधतालाई सम्बोधन गर्ने हो र विभेदलाई सम्बोधन गर्ने हो। सङ्घीयता के का लागि भन्ने कुरा अन्तरिम संविधानको धारा 138 ले प्रष्ट भनिदिएको थियो। धार्मिक, जातीय, भाषिक, लैङ्गिक, सांस्कृतिक, धार्मिक भेदभावको अन्त्य गर्न राज्यको केन्द्रीकृत र एकात्मक ढाँचाको अन्त्य गरी राज्यको लोकतान्त्रिक सङ्घीय शासन प्रणाली सहितको अग्रगामी पुनर्संरचना गरिनेछ। उद्देश्य के थियो सङ्घीयताको? प्रश्न छ। यसको उद्देश्य पुरा भएको छ? छैन।
अझै पनि यसको उद्देश्य पुरा भएको छैन। जे उद्देश्यको लागि।